सरसल्लाह गर्नुपर्छ है।
मैले सरसल्लाह पूर्ण रूपमा उहाँसँग बसेर गरेँ। म तपाईँ मेरा कुरा पनि सुन्नु न। त्यसो भए हामीले टुङ्गस दाइसँग बस्यौँ, बसेर तपाईँहरूका डकुमेन्ट ल्याउनुहोस्, तपाईँहरूका आधार पेस गर्नुहोस्, सरजमिन गर्ने बाटो बनाउनुहोस् भन्दाखेरि उहाँहरूले डकुमेन्ट ल्याउनु पर्यो।
हैन, हाम्रो समाज र हाम्रो सत्यता जुन छ यी कुराहरू भनेको चाहिँ तपाईँको यो कागजको आविष्कार हुनुभन्दा पहिलादेखि।
कागज काम
यो 31 सालमा यो के हो, यो कुतेर तिरेको भन्ने 30 सालको ऊ रैती नम्बर 63को भन्छ यसमा होइन। यो रैती नम्बर 63कै यो कति सालमा हो? यो 35 साल, 35 साल हो।
35 साल
कसले तिरेको देखिन्छ सर त्यो?
35 साल नरसिंह भगवान धरान होइन,
तिर्ने चाहिँ को देखिन्छ होला क्या?
नरसिंह भगवान धरान 11 भन्छ।
लाई तिरेको।
यो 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 फेरि 13 कट्ठा 17 धुरको छ है।
यो 13 कट्ठा 17 धुर्को छ फेरि यो अर्को
यो 13 कट्ठा 17 धुरको, 13 कट्ठा 10 धुर, 13 कट्ठा यो पनि 10 धुरे हो, 10 धुरको छ।
10 धुर, 13 कट्ठा 10 धुर हो यो।
अनि एउटा यो कति 70 सालमा 70 10 22 गतेका दिन 2070 साल ठेक्का जम्मा रु 5000 प्राप्त भयो टिरुदास भनेर एउटा यो ऊ छ, सही देखिँदैन। यो अब छानबिन गर्ने क्रममा छ। एउटा चाहिँ यो खाली कागजमा यो ठेक्का लिनेको सही ठेक्का लिनेको सही तिरुदास चौधरी, तिरुदास ठेक्का दिने भक्तबहादुर मगर भनेर यहाँ एउटा 72 र 73को यो देखिन्छ होइन, यो लिएको भनेर।
टिरुदास चौधरी, यो टिरुदास भन्ने उही देखाउन फेरि यता चाहिँ
अब यो 80 7 15 बाटको ठेक्का भने टिरुदास 5000 भनेर
के अरे यता बुझ्ने चाहिँ बुझ्ने मान्छे भगवान्को तर्फबाट
यो देखिन्छ। अब यो यसलाई अब हामीले छानबिन गर्ने क्रममै छन्, यो के हो होइन, लिएको हो होइन, टिरुदासले बुझेको भर्खरको यो 70 7 15मा पनि टिरुदासले बुझेको भने टिरुदासको हो बुझ्न क्रम बाँकी नै छन्।
कुराहरू यो खालको आइराखेको छ।
हामी अनुहार हेर्छौँ।
कुराहरू यो खालको आइराखेको छ। त्यो जग्गा जुन छ त्यो जग्गाको चाहिँ कुट चाहिँ त्यो मन्दिरले लिएको हो। कुनै बेला कुट मन्दिर
13 कट्ठाको लिएको छ।
त्यो पनि रैती नम्बर, यसको रैती नम्बर र त्यसको रैती नम्बर
मिल्दैन,
मिल्दैन।
मिलेको देखिँदैन।
यस्तो छ, त्यो त मिलेन होला, तर के अरे कुट चाहिँ लिएको मन्दिरले देखिन्छ, त्यो मान्छेले दिएको देखिन्छ।
जग्गा 7 कट्ठा 10 धुर छ, अर्को 13 कट्ठा 10 धुर लिएको।
13 कट्ठा 10 धुरको
कहाँको त्यो
31 साल र 35 सालकै देखिएको छ त्यो तिरो तिरेको हो।
इलाका चाहिँ कुन इलाकाबाट लिएको देखिन्छ?
हजुर,
इलाका चाहिँ कुन इलाका, कुन क्षेत्रबाट लिएको देखिन्छ? त्यही क्षेत्र
टिरुदास भनेको यो मन्दिरको मान्छे होला।
अब नरसिंह रैती यति 24 26 30 सालको
कोलेनीको
कोलिने गाउँ त्यतिखेर बुझाउने चलन थियो त्यतिखेर र के हो।
यो चाहिँ यो नरसिंह भगवान संरक्षण समितिको।
लेटर प्याडमा उ गरेको त्यो
होइन। ठिक छ, त्यो त्यहीँ राख्नुहोस्, त्यो त्यहीँ राख्नुहोस्, तपाईँले भन्दा भइहाल्छ होइन।
अनि यो एउटा
तथ्यमै टेकेर भन्ने होला।
5000 प्राप्त भयो भनेर टिरुदासले नरसिंह भगवान संरक्षण समितिको 70 सालमा यो कुन जग्गाको के भन्ने ऊ छैन।
कति सालमा भनेपछि त त्यो जग्गा त उनीहरूकै देखिन्छ नि त,
70 सालको उसमा गर्ने 70 साल 10 22 गतेका दिन
त्यो जग्गा उनीहरूकै देखिन्छ, नत्र उनीहरूले कुट लिएको।
जग्गा उल्लेख छ।
जग्गाबाट दिएको भन्ने देखिँदैन
यो जग्गा भन्ने चाहिँ छैन। अनि 71 72 सालको ठेक्काहरू 10,000 मैले पाइसकेँ भनेर सही छाप गरेको छु। ठेक्का लिनेको तिरुदास चौधरी भनेको 72 9 9मा हो।
त्यो तिरुदास चौधरी भनेको चाहिँ कहाँ कमाउने मान्छे रहेछ?
यो तिरुदास चौधरी भनेको यो चाहिँ मन्दिरको तर्फबाट लिने।
यो मन्दिरको तर्फबाट लिने मान्छे हो हजुर, बुझाउने मान्छे भक्तबहादुर।
मन्दिरको पुजारी, मन्दिरको पुजारी हो।
पुजारी।
ए भनिसकेपछि त्यही जग्गा हो, त्यो मन्दिरकै जग्गा देखिन्छ। त्यसमा त्यही त हो हाम्रो अब के अरे काम गराइने त्यो खालको हुन्छ नि त हाम्रो नेपाली अड्डाको त होइन। अब विवाद थुप्रो क्या, रायचौरी मार्ग धरान 6 मा छ, धरान 1 रायचौरी मार्ग भनिदिन्छ। अनि दुईजना वडा अध्यक्षबीच सम्झाउँदा सम्झाउँदा एउटा हाम्रो यो हो भन्ने, अर्को यो हो भन्ने। अहिले त हाम्रो त्यस्तो छ अड्डाको काम होइन। 5 मा हुनुपर्ने बजेट 10 लेखिदिन्छ। हाम्रो यो चाहिँ कस्तो भने कर्मचारीहरूले अलिकति ध्यान नदिने क्या, जथाभावी जे पाए त्यही गर्ने किसिमले पनि मान्छे दुःख पाएको हुन्छ। ह्रस्व दीर्घमै होइन समस्या, जन्ममिति गलत लेखिदिने टाइपको त्यो देखिन्छ। तर मैले देख्दाखेरि चाहिँ है, यो भक्तबहादुर भन्ने मान्छेले कुतुरलाई बुझाएको छ भने त्यो जग्गा मन्दिरकै देखिन्छ, मैले देखेको छु। किनभने त्यही मान्छे हो नि त बुझाउने त, होइन? होला उसको के मिलेन, कता नम्बर के मिलेन, त्यो एउटा कुरा होला। तर उसको चाहिँ तपाईँको के हो त भन्दाखेरि उसले त्यो भक्तबहादुर भन्ने चाहिँ कतिको उमेरको छ?
65
65 बुढो मान्छे नै हो, होइन?
बुढो हुनुहुन्छ नि, 65 भन्दा बुढो हुनुहुन्छ।
त्यो छ।
65, 75।
र त्यसले गर्दा अब यो विवाद आयो, होइन? अब त्यो प्रक्रिया त्यहीँ रोकौँ है, म चाहिँ त्यो इन्सिस्ट गर्छु। पछि गएर यो झन् भङ्ग हुँदै जाँदाखेरि होइन, हामीलाई सबैलाई तपाईँको छ नि यो कुरा अब कुर्सीमा बस्नेहरू सबैजनालाई अप्ठ्यारो पर्ने स्थिति आउँछ। र मैले चाहिँ त्यो भने हाम्रो मालपितको हाकिमलाई पनि, वडा अध्यक्षलाई पनि, होइन, त्यो चिज छ। र अब अरू अरू पनि होला, इन्भेस्टिगेसन हुन्छ होला, कता के मिस्टेक भएको हो, कता के हो, त्यो छ। केही प्रश्न छ पत्रकार साथीहरूको? र अब पत्रकारहरूले पनि होइन, अब तपाईँहरूले पनि के अरे, तपाईँहरू छैन भने त त्यही हो होइन, के हुँदैछ कता हुँदैछ भन्ने थाहा पनि हुन्न। तैपनि सत्य तथ्य यहाँहरूले बाहिर ल्याइदिनुपर्छ है, त्यो चिज हो। कहिलेकाहीँ मेरो पनि ल्याइदिनुपर्छ, मैलोबाट पनि केही गल्तीहरू भयो भने हुनसक्छ मान्छेको होइन, इन्टेन्सनल्ली र भुलवश हुने हो मिस्टेक चाहिँ होइन। कति चाहिँ इन्टेन्सनल्ली नै मिस्टेक भएको छ भने चाहिँ that is a crime होइन। ह्युमन एरर्स पनि हुन्छ कहिलेकाहीँ चाहिँ, के मानव त्रुटि होइन, त्यो चाहिँ नियतवश गरेको हुँदैन, त्यस्तो पनि छ। ती सम्पूर्ण कुराहरूलाई अब यहाँहरूले यो निकालिदिएको कारणले गर्दाखेरि आज यो छलफल भयो होइन, यो विषयमा। अब यसको के हुन्छ होला, अब न्यायालयमा गएर इजलासहरू पनि बस्ला, के के होला। धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई सबैजनालाई। तपाईँहरूले नै हो हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन। म पनि राम्रो काम गर्छु त भन्छु, सबैले नै राम्रो काम गर्छौँ भनिन्छ, तर कहाँ कता के होइन भइरहेको हुन्छ, खबरदारी गरिराख्नु होला है। धन्यवाद दिन चाहन्छु सबैलाई। अब यो मन्दिरको मान्छे चाहिँ खोइ किन आएन पनि त, अहिले आधी घन्टापछि आउँछु भन्दै थियो, एकछिन पर्खिनु होला होइन, उसको पनि भर्सन लिउँ है। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ विराटनगर जानुभएको छ अरे, अन्त अस्तिको दिनदेखि बोलाएको उहाँलाई यो सुन्ने बित्तिकैदेखि। र म चाहिँ के चाहिँ चाहन्छु भने मेरो कार्यकालमा चाहिँ त्यस्तो मिस्टेकहरू जुन मिस्टेक विगतमा थुप्रो भयो नि होइन, जलाधार अर्काको नाममा गइरहँदा होइन, झन्डै महेन्द्र कलेज गयो होइन टाइपकोहरू है, एयरपोर्टको हेर्नु न, त्यो एयरपोर्ट मैले निकालेको मेरो एजेन्डा त होइन, तर त्यो पनि पहिला चाहिँ एयरपोर्ट बनाउने भनेर किनेको, पछि चाहिँ बेच्नको लागि रेडी रेडी बनाएको होइन। मैले मालपोत को हाकिम हाम्रो यहीँ हुनुहुन्छ, उहाँलाई पनि भनेको छु, त्यो एयरपोर्टको त त्यतिकै छ नि होइन, त्यतिकै छ।
अहिले त्यतिकै।
ती कुराहरूले चाहिँ के गर्छ भने त्यो पनि टुङ्गो लगाउनु पर्ने छ। डाँडा घोपावासीले मलाई देखिसहँदैन होइन, यसले हाम्रो सबै बिगारिदियो भन्ने छ। यो मिडिया मार्फत उहाँहरूलाई पनि भन्न चाहन्छु, अब यो समस्या समाधान नभइन्जेलकन होइन त्यहाँनिर हामीले अरू विकास निर्माणका कामहरू थप्न सक्दैनौँ। कि त एयरपोर्टै बनाउनुपर्छ र राज्यले होइन जुन एजेन्सीहरू लागेको हो तिनीहरूले पहिला अध्ययन त गरेको होला नि त होइन, अध्ययन गरेर दुई चारचोटि चाहिँ कति करोड पैसा छुटेर के के डिपिआर सिपिआर बनिसकेको रहेछ, त्यो सबै रहेछ त, यत्रो ठेली छ मसँग।
हामी कानुन टिकाएर काम गरेको कानुन छैन,
अनि लास्टमा बन्ने बेलामा चाहिँ होइन अब कुन चाहिँ अर्को एयरपोर्टले चाहिँ नि उजुरी गरिदियो या के गरिदियो,
गलत काम गरेको छैन हामीले होइन, तपाईँहरूको त्यही
अब त्यो टुङ्गो नलागिन्जेलसम्म त अब त्यो जग्गा बेचेर खानु चाहिँ म चाहिँ दिन्न, मेरो कार्यकालभरि चाहिँ त्यो चाहिँ हुँदैन।
तपाईँको आरोप यो गर्ने आरोप गर्ने होइन, आफ्नो कुरा हो।
र त्यही छ चिज होइन, र त्यो चिज छ।
कसैले काम कसैले हाल्छ के गर्छ, कसैले आफूलाई चाहिएको
र सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो सबैभन्दा पहिलो दायित्व रहन्छ। म के अरे इटरीसँग सिमानाको विवादमा सम्म पनि त्यहाँनिर गएर होइन मैले कराइरहनु कारण के हो त भन्दाखेरि धरानको सिमानाहरू यकिन हुनु पर्यो होइन, र ती सिमानाभित्र भएका है सार्वजनिक सम्पत्तिहरू खोला नाला वन जङ्गल डाँडापाखा यी कुराहरूलाई संरक्षण गर्नु सक्नुपर्छ हामीले भन्ने हो।
सबै कुरो गरेर कानुन हुँदैन, कसैले एउटा झन्डा टाँगेको मान्छे त्यो सोध्नु हुन्छ, सरकारले आफ्नो गर्दैन, सरकारको चेक होइन, मलाई कानुन के भएको छ त्यो त
र सधैँभरि यहाँहरूले चाहिँ नि होइन यो क्यामेरा मार्फत हामीलाई चाहिँ नि सचेत गराइराख्नु होला, साथ सहयोग दिइराख्नु होला, चेक एन्ड ब्यालेन्स गरिराख्नु होला होइन, आलोचनाहरू पनि गरिरहनु होला।
सरकार खोजेको पनि
मेयर साहब, यो नि जलधारको कुरा गरिहाल्नुभयो, यो 13 नम्बर वडावासीले एकदम पीडामा बसेको अवस्था छ क्या।
हामी त्यस्ता चौकीदारहरूमा दुईवटा काम तिनवटा गरेर आउनु छैन
त्यहाँ गएर भित्री रूपमा बुझ्दाखेरि कसैले
हो।
त्यति तपाईँले मलाई तपाईँ बनाउनु
औषधि उपचार गर्ने चाहिँ जग्गा राखेर गर्छु भन्न पाइरहेको छैन, कोही विदेश पढ्न जान पाइरहेको छैन होइन, कसैले बेच बिक्री अंशबन्डा सबै रोकिएको अवस्था छ।
कुरा बुझ्नुभयो त्यो बनाउनु त्यो परम्परा चाहिँ
त्यो के छ तपाईँले के पहल कदमी गरिदिनुहुन्छ कि कहिलेसम्म के हुन्छ तपाईँको
तपाईँको त्यो है
अब यसमा चाहिँ सर्वोच्च अदालतले चुप
तर्फबाट के हुन्छ कि हुँदैन?
चाहिने तपाईँको त्यसमा बनाएको छ यहाँ
लागेर बस्नु, जे छ त्यही राख्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले गर्दा हो कि मैले केही गर्नु नसकेको
आएका काम मेयरको भनेको तपाईँको यहाँ हामी काम गर्नुपर्छ, हामी पहिलो प्राथमिकता सरसफाइ काम गर्छौँ।
होइन। अब त्यो कुन चाहिँले त्यहाँ तलसम्म बाँधिदियो होइन, 0 पोइन्ट लगभग आइसक्यो, आइपुगेको सम्मरालसम्म। अब त्यहाँसम्म तलसम्म त के अरे अब हामीलाई लाग्छ जहाँसम्म हामीले देखिरहेछौँ होइन, त्यो त त्यस्तो त नहुनुपर्ने हो, तर तलैसम्म रोक्का राखिदिनु भएको छ।
के हुन्छ यहाँ
अनि सर्वोच्चले के आदेश जारी गरेको छ भने जस्तो छ त्यस्तै हुनु दिनु होइन, त्यहाँ कुनै घर पनि नबनाउनु, बाटोघाटो पनि नबनाउनु, केही पनि नगर्नु भनेर चाहिँ आदेश भइसकेको कारणले अब उहाँहरूको त्यो सर्वोच्चको निर्णयलाई, आदेशलाई मैले चाहिँ नि अब मान्दिनँ चाहिँ भन्न मिल्दैन फेरि।
त्यसको प्रमाण पेस गर्नु पऱ्यो।
अनि त्यो सबै समस्याको जड चाहिँ जलधार क्षेत्रको चाहिँ डिमार्केसन नभएको कारणले जस्तो देखिन्छ।
हो त्यो
त्यो डिमार्केसनको लागि पनि के तपाईँले पहल गरिराख्नु भएको छ कि के छ?
डिमार्केसन यस्तो छ, त्यो डिमार्केसनको लागि पो त भनेको त, त्यहाँनिर नाप्नु जाँच्नु के गर्नु नजानु भनेको छ कि, त्यसले गर्दाखेरि हो। डिमार्केसन गरेर त्यो समस्या समाधान गर भनेर चाहिँ सर्वोच्चले यदि भनिदियो भने म त जुन दिन हामीलाई त्यो पत्र प्राप्त हुन्छ नि त्यही दिन म चाहिँ अमिन लिएर म आफै पनि फिल्डमा पुग्छु। त्यति धेरै पीडा उहाँहरूको मैले महसुस गरेको छु क्या, जहिले जहिले आउनुहुन्छ मैले केही गर्नु नसक्ने जस्तो होइन। अब फेरि सर्वोच्चको आदेशलाई फेरि दायाँ बायाँ हामीले गर्ने बित्तिकै फेरि मानहानिको आइहाल्छ मुद्दा होइन, अनि त्यो प्रमाणित भयो भनेदेखि त साह्रो पर्छ। अनि कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भने जस्तो हो नि त त्यो त, मानहानिको के अरे केस लाग्नु अनि त्यो प्रमाणित हुनु भनेको त। त्यसले गर्दाखेरि अप्ठ्यारो छु। र डिमार्केसन को लागि सर्वोच्चले एकचोटि त्यति चाहिँ भनिदिए पनि हुन्थ्यो भन्छु क्या म चाहिँ होइन। अनि सबैजना मान्छे बसेर जान्ने बुझ्ने सबै बसेर होइन।
त्यसकै लागि पनि तपाईँले नै पहल कदमी गरिदिनुहोस् भन्ने पनि छ त्यहाँको जनताको अपेक्षा। के छ त्यसको लागि छुट्टै तपाईँले त्यहाँ लबिङ गर्नु मिल्दैन, पहल गर्नु मिल्दैन?
अर्को मुद्दा मैले के अरे
होइन, डिमार्केसनकै लागि चाहिँ तपाईँले छुट्टै पहल गर्न मिल्दैन?
हो त्यही त गर्न मिल्दैन त, त्यो जस्तो छ त्यस्तै राख, त्यहाँनिर नाप जाँच गर्ने, फिता लगेर कुद्ने, बाटोहरू बनाउने, भवन बनाउने काम नगर भनेर भनेको छ क्या। अनि त्यो लुकी छिपी कतैले बनाउँछ नि टहराहरू, तिनीहरूलाई पनि मैले अब एकदम तपाईँको चाहिँ नि निर्ममै भएर भए पनि भत्काउनुहरूलाई लगाइराखेको अवस्था छ, बन्नु नदिइराखेको, रोकिराखेको अवस्थाहरू छ क्या। त्यो चिज हो र मैले जानकारी गराउन चाहेँ। र यति
अब यो मन्दिरकै सन्दर्भ चाहिँ सर, मेयर साहब, अब यो नरसिंह मन्दिरकै सन्दर्भ चाहिँ अब तपाईँको के त, अब यो सबै कुरा सुनिसके पछाडि
मैले अघि भनिसकेँ, भक्तबहादुरजीले खुद बुझाउनु भएको, नरसिंह मन्दिरले बुझेको भनिसकेपछि कुरा त्यही हो है। कि त त्यो भक्तबहादुरले अन्यत्र कमाएको बुझाएको हुनु पर्यो होइन। त्यो चाहिँ मैले के देख्छु भने अब क्लेरिकल एरर भन्छु क्या, त्यो चाहिँ क्लेरिकल एरर भनेको चाहिँ जस्तै 15 लेख्ने ठाउँमा होइन 25 लेखिदिएको अथवा 25 जस्तो देखेर 25 रिड गरेको भन्ने किसिमको क्लेरिकल एरर हाम्रो देशमा थुप्रै हुन्छ होइन। नागरिकताको जन्ममिति संशोधन गर्नुपर्ने, अहिले मैले अघि भने नि बजेट आउँदाखेरि होइन हुँदै नभएको ठेगाना लगाइदिन्छ है, है वडा नम्बर 5 भानुचोक भन्ने खालको क्या, वडा नम्बर 5 त भानुचोक त छैन, अब भानुचोक यो हो भन्यो भने वडा नम्बर 5 लेखेको छ, 2 लेख्नुपर्ने हो। अनि त्यसले गर्दाखेरि अब कर्मचारीहरूलाई पनि अब तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, डबल चेक गर्नुपर्छ क्या कामलाई, जहिले पनि डबल चेक गरेर एकचोटि होइन लेखेपछि टाइप गर्ने त हो होइन, टाइप गरिसकेपछि फेरि एकचोटि पढ्ने हो। क्लरिकल मिस्टेकहरूले गर्दाखेरि यो चाहिँ भइरहेको हुन्छ र मिस्टेक हुँदैन, त्यो सार्वजनिक जग्गा हो, त्यसलाई चाहिँ व्यक्तिको नाममा लानुपर्छ भन्ने त कतै हुँदै हुँदैन है। त्यो खालको कुरामा चाहिँ
अब मालपोत र वडा अध्यक्षज्यूको कुरा अनुसार चाहिँ यो चाहिँ कानुनी प्रक्रिया अनुसार अगाडि बढेको हो प्रोसेस भनिराख्नु भएको छ उहाँहरूले, यो नियमसङ्गत रूपमा नै अगाडि बढेको हो भन्दै हुनुहुन्छ।
यस्तो छ, नियमसङ्गत रूपमा त अगाडि के के बढ्छ बढ्छ नि होइन। हाम्रो देशमा त थुप्रै नियमसङ्गत रूपमा बढ्छ, ललिता निवासहरू नियमसङ्गत रूपमै बढेर आएको छ होइन र के केहरू। तर सार्वजनिक जग्गालाई संरक्षण गर्ने अधिकार सरकारको पहिलो अधिकार र कर्तव्य हो, अधिकार होइन कर्तव्य हो है, है गर्नुपर्ने कर्तव्य हो, त्यो चिज हो। गर्न सक्ने भन्ने कुरा भन्दा पनि गर्नै पर्ने कुरा हो। त्यसको लागि हामी तपाईँको आउँछौँ। र उहाँहरू के को आउनुभयो? ए मन्दिरकोहरू आउनुभएछ ल, उहाँ हो तपाईँहरूलाई पर्खिरहेको थियौँ ल, सुनाउनुहोस् है सर, यहाँ त थुप्रो कुराहरू आइरहेछ, यहाँ हामी त बोलिसक्यौँ।
मेयर साहबले सोध्ने बेला भयो के सुन।
त्यही त यो पत्रिकामा थुप्रो आयो दाइ, यहाँको परिचय पाउँदा हुन्थ्यो हजुर सुरुमा?
के
उहाँले अलिक कान सुन्नु न।
परिचय दिनु अरे,
ए
ए
नाम
परिचय पाउँदा राम्रो हुन्थ्यो दाजु।
म नेत्रप्रसाद आचार्य, यो नरसिंह भगवानको कोषाध्यक्ष हुँ।
उठेर
त्यही त, अब त्यो जुन जग्गा छ नि दाजु, अब नरसिंह भगवानको मन्दिरकै हो भन्ने प्रमाण के छ त भन्ने प्रश्न उठिरहेछ।
हजुर। अब त्यही प्रश्नको जवाब त अब हामीहरूले के भनेदेखि हामीले यो के अरे 2 नम्बर रसिद अहिलेसम्म भोग चलन गरेको अहिले हामीसँग हो। हामीले 75 वर्षसम्म अहिले भोग चलन गरिरहेका छौँ। मन्दिरले लिइराखेको छ बाली दिने त्यो मै अहिले ती कायमै छ।
व्यवस्थापन समिति
हजुर
हजुर, प्रमाण त्यही मात्र हो।
हजुर।
प्रमाण त्यही मात्रै हो भन्दै हुनुहुन्छ।
अरू प्रमाणहरू
प्रमाणहरू के हुने त। अनि अब त्यहाँ पनि बाटो मास्तिरपट्टि जग्गा प्लटिङ गर्नेले बाटो पनि मागे, बाटो पनि हामीले हामीसँग सम्पर्क गरेर त्यतिखेर हामीले बाटो पनि दियौँ। बाटोको नाम पनि नरसिंह भगवान राखेको छ।
हजुर।
अब भोगचलन नरसिंह भगवान, नरसिंह भगवान संरक्षण समिति छ त्यसको।
नरसिंह पथ भन्नु, नरसिंह पथ। अनि त्यो बापत उनीहरूले पैसा पनि दिएको छ।
बाबतमा 6 लाख रुपियाँ पैसा पनि मन्दिरका नाममा पनि दिएको छ।
ए, 6 लाख रुपियाँ त्यो बाटो खोल्न दिए बापत तपाईँहरूलाई 6 लाख
बाटोको
दिएको छ
रुपियाँ पनि दियो मन्दिरलाई।
हजुर 6 लाख मन्दिरलाई
मन्दिरलाई।
हजुर।
ए,
त्यसमा कति 10 धुर जति जग्गा त्यो बाटोमा गएको छ, त्यस बापत उनीहरूले 6 लाख रुपियाँ दिएको छ।
त्यो दिएको चाहिँ पैसा क्यास लिनुभयो कि के रसिदहरू छन्?
क्यास दिएको मन्दिरको खातामा अझै पनि छ,
त्यो रसिदै छ त्यो?
रसिदै छ, खातै छ
ए,
त्यो बाटोको नाम पनि नरसिंह पथ राखेको छ अहिले,
खातामा।
नरसिंह पथ, किनभने त्यो अगाडि नरसिंह भगवानको मन्दिरको
नरसिंह पथ, नरसिंह भगवानको जग्गाबाट त्यो
बाटो भएको हुनाले त्यो उनीहरूले गर्दा सबैले त्यहाँ खोज्दाखेरि यो नरसिंह भगवानको जग्गा हो भनेर सबैले भइसक्यो।
जग्गा थियो। ए,
उनीहरूले पनि हामीसँग सम्पर्क गरेर अनि हामीले दिएको बाटो भनेर दिएको, नभए अरूखेर हामी दिँदैनथ्यौँ। सामाजिक बाटो हो र ठिकै छ, मन्दिरको भए पनि जाओस् न त भन्दाखेरि तपाईँहरूले अब के गर्नुहुन्छ मन्दिरलाई भन्दा हामी यति रुपियाँ दिन्छौँ र 6 लाख उहाँहरूले नै ल्याएर ब्याङ्कमा नरसिंह भगवानको खातामा जम्मा गरिदिनु भयो। त्यो पैसा अझै पनि छ।
अनि त्यो बालीहरू त्यो जग्गा गर्नेले बाली बुझाएको भरपाईहरू त्यो बाली बापत उसले सालको 5000 रुपियाँ बुझाउँछ, मन्दिरको पुजारीले उठाएर त्यो भरपाईहरू उसले दिएको छ।
हजुर।
अब कस्तो पऱ्यो भनेदेखि अब उतिखेर बाबुबाजेले त्यो जग्गामा भएर उपस्थित हुन पाउनु भएन। अब हामी त अब सानै केटाकेटी थियौँ, दाजुहरू पनि अब पढ्ने भन्यो के अरे, अनि उसले त्यो लालबहादुर भनेर लेखेर गऱ्यो। अब त्यो लालबहादुरको उसले अब लालबहादुर भनेर अहिले दुईवटा तिनवटा निक्लियो। अब 75 वर्ष भयो अहिले भोगचलन गरेको मन्दिरले।
साँच्चै दाजु, त्यो लालबहादुर भन्ने चाहिँ को हो त?
जम्मा त्यो
लालबहादुर मगर
को हो लालबहादुर? पहिला चाहिँ त्यो के हो भनेदेखि अब एउटा कुरो यहाँ छ, मुख्य कुरो यो हो, हामीले जिम्मेदारी पटवारीमा बुझाएको 136 कि 38 कति नम्बर किता हो त्यो पहिला, त्यो दुईवटा 125 र 124 नम्बर किता एउटै हो।
24।
लालबहादुरले के गर्यो भनेदेखि पहिला त्यो जोत्ने हो, उसले आधी जग्गा चाहिँ आफूले 10-7 कट्ठा जग्गा चाहिँ आफ्नो नाममा गरेर यो चाहिँ अब उ गर्यो। अहिले यो लालबहादुरको थियो भने त्यतिखेर त्यो जग्गा किन छोड्यो? 14 कट्ठा त्यो 7 धुर 10 धुर जग्गा हो यो।
जम्मा 14 कट्ठा 10 धुर
उसले किन छोड्यो त्यो जग्गा? किन मोहीको उसले गरेर उसले आधी जग्गा लियो अनि अरू छोडेर लालबहादुर भन्यो।
उसले उसको
ल अहिले हामीले फिल्डबुकमा हामीले हेर्दा पनि के छ भनेदेखि त्यो 125 नम्बर किताबमा खाली छ, लालबहादुर भन्ने छैन।
खाली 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 छ, त्यो चाहिँ केही चलाएको छैन।
तर त्यो त्यसलाई माथि मोडेर लालबहादुर भनेर पारेको छ फिल्डबुक अहिले।
बस्नु न, आउँदैछ
ए, भनेपछि यो कसले यस्तो गरिरहेछ त अहिले? यो तपाईँलाई के लाग्छ?
अब यो खोइ कसले गरेको के गरेको, अब अहिले त उनीहरूले पनि पऱ्यो, अब उनीहरूको पनि निवेदन परे, सबैजना मिल्ने उयो गरे। अब हामीलाई पनि एकताल के गरे भनेदेखि हामीलाई बोलाए मालमा, हामीले पहिला निवेदन दिन गएका थिएनौँ, कुरा गयौँ सबै। अब वडा अध्यक्ष, अब त्यो के अरे उसको नाम के अरे पदम कार्की, अनि बासु वडा अध्यक्ष, मालको हाकिम, सबैजना बस्यौँ।
पद
अब मन्दिरको छ, तपाईँहरूको मन्दिरको हुँदैन। ए बाबा किन हुँदैन? हामीले 75 वर्षसम्म अहिले भोगचलन गरेर मन्दिरले अहिलेसम्म अहिलेको जसले जोतको भोग गरेको छ बाली अहिलेसम्म 5000 बुझाइराखेको छ भनेपछि किन हुँदैन हामीहरूको? अब फिल्डबुक खाली छ, तर अहिले यो जो प्रक्रिया बसेको छ नि 125मा लालबहादुर भनेर लेखेको छ। अब एउटाले लेखेको छ लालबहादुर मरेको सिफारिस लिएको छ, अर्कोले जिउँदो भनेर सिफारिस लिएको छ।
अर्कोले लालबहादुर खडा गरेको छ।
अब के हो यो त? कुन हो लालबहादुर? लालबहादुर जोसुकै भए पनि जग्गा धनी त छैन त्यो फिल्डबुकमा।
एउटाले त्यो मरेको मृत्यु प्रमाणपत्रहरू सबै पेस गरिवरी यो मेरो भन्ने दाबी गरेको छ। अर्कोले चाहिँ अर्को नयाँ लालबहादुर खडा गरेर फेरि त्यही जग्गालाई
लालबहादुरै दुईजना नि,
दुईजना निक्ल्यो, दुईजनाले दाबी गरेको छ, हामीसित तिनजना छौँ।
दुईजना निक्लेको छ।
एकजना मर्यो, एकजनाको चाहिँ नातिनी कोही आयो, जिउँदै आयो।
एकजना जिउँदै अहिले छँदैछ भन्ने।
ए
जग्गा सही सलामत मन्दिरको हो, मन्दिरै पाउनुपर्छ, त्यति नै हो। अरू धेरै कुरा हामीहरू पनि जान्दैनौँ पनि।
तर खास चाहिँ त्यो लालबहादुर मरिसकेको हो।
75 वर्ष भयो भोगचलन गरेको।
मालपोतमा पटक पटक छलफलमा के भएको छ? तपाईँहरूको छलफल भएको छ नि त्यो लालबहादुर मगर पनि
छलफलमा त अब उ गर्ने, अब जसको आउने त्यही भन्ने कुरो हाकिमले पनि त्यहाँ कुरो चल्यो कुनै।
त्यहाँ तिन पुस्ता छ अरे त त्यहाँ डकुमेन्टहरू लालबहादुर मगरको।
अब त्यतिखेर हामीहरूको निवेदन पनि थिएन नि त, निवेदन हाम्रो पनि थिएन, केही पनि थिएन। बस्दा छल भयो। अब मन्दिरको त अब लालबहादुर उसलाई वडा अध्यक्षलाई पनि थाहा छ मन्दिरको जग्गा भन्ने, परम कार्कीलाई पनि थाहा छ मन्दिरको जग्गा हो भन्ने, यो के अरे उसलाई पनि थाहा छ। मालपोत हाकिम साहबले पनि के भन्नुभयो भने मन्दिरकै जग्गा हो, तर प्रमाण तपाईँहरूको पुगेन। अनि हामीले 75 वर्षसम्म भोगचलन मन्दिरले गरेर अहिले खाएको छ, अनि कसरी प्रमाण त्यहाँ भन्दा के पुग्ने त, जो त अहिले छँदैछ। अब त्यहाँको सबै मान्छेलाई त्यहाँ अहिले सर्जिन गरो, तपाईँहरू निष्पक्ष भएर जानुहोस् न, सोध्नुहोस् न कसको जग्गा हो भन्दा मन्दिरको जग्गा भन्छन्।
त्यो अहिले जोत्नेले पनि भन्छ मन्दिरकै भनेर।
अनि वडाले पनि त सरजमिनी गर्दा प्रमाणको आधारमा गरेको नि त।
अब अलिकति के हो भने हाम्रो कमजोरी भयो भने हामी सानातिना हुँदा नापीमा हामी हाजिर हुन सकिएन। लालबहादुरले कमाएको पहिला उसले आधी लगो 10 कट्ठा, ए 7 कट्ठा, 7 कट्ठा 10 धुरमा खाली छोडिदियो। अनि अहिले 124 नम्बर किता उसले बेचेर पनि खाइसक्यो,
ए
त्यो उसले
124 नम्बर किता उसले बेचेर पनि खाइसक्यो।
यो मन्दिरको 125 हो
अनि अहिले मन्दिरको जग्गा 125 चाहिँ हाम्रो अहिले मन्दिरको उसले लगेर पनि।
मन्दिरको। ए
तर योभन्दा पहिला जिम्मेदारी पटवारीमा 2 नम्बर रसिदमा नरसिंह भगवान स्पष्ट खोलेको छ। हामीसँग त्यो रसिद छ, हामीले मालवा पेश पनि गरेका छौँ।
हजुर। ए लालबहादुर भन्ने चाहिँ पहिले त्यहाँ मोही थियो,
अब पहिला लालबहादुर भन्ने मगर भन्ने त्यो मै हो।
उसले 124 किताको जग्गा लग्यो।
उसले आफ्नो लगेको उसले
उसकोले हामीले अब पछि विचार गरे गर्दा त्यो पनि हामीलाई पछिसम्म थाहा भयो नि त।
उसले आफ्नो मै बापत लियो,
अब 27 सालको नापी, 27 सालको नापी रहेछ।
ए मै बाबाको कति कति कट्ठा लग्यो?
7 कट्ठा जति
7 कट्ठा
7 कट्ठा 10
लियो,
लग्यो।
धुर
बाँकी 7 कट्ठा चाहिँ त्यत्तिकै छोडिदियो।
ए
14 कट्ठा 10 धुरमा 7 कट्ठा उतै लिएर 7 कट्ठा 10 धुर चाहिँ राख्यो। यदि उसको थियो भने त त्यो त 14 कट्ठा 10 धुर जग्गा किन छोडो उसले? उसको कसरी हो?
हो
अनि त्यो 7 कट्ठा उसले बिक्री गर्यो, बिक्री गरेर किन्ने मान्छेहरूले प्लटिङ गर्दाखेरि त्यहाँ बाटो खोल्नलाई मन्दिरसँग समन्वय गर्दाखेरि अनि मन्दिरलाई के फाइदा हुन्छ त भन्दा 6 लाख रुपियाँ उसले दिने बाटो खोल्ने भनेर त्यो बाटोको नाम पनि नरसिंह पथ राखेर त्यो गरेर उसले बाटो खोलेको छ।
नर्सिङ पथै छ। अब तपाईँहरूको माग चाहिँ कुनै पनि हालतमा त्यो जग्गा मन्दिरको हुनु।
मन्दिरको हुनुपर्छ, मन्दिरको हुनुपर्छ।
मन्दिरकै हुनुपर्छ भन्ने
त्यो हामीलाई अरू चाहिएन, मन्दिरको हो, मन्दिरको हुनुपर्छ, त्यति नै हो हाम्रो कुरोहरू। संस्थाले अहिलेसम्म पुगाएको छ तपाईँहरू।
मन्दिरले नै भोगचलन गर्दै आएको, अहिले मन्दिरले हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।